साथीहरू, गुड मर्निङ फ्रम कफी बगैँचा। कफी फुल्यो, पालुवा पनि पलायो। अब यो मौसममा हामीले ख्याल गर्नुपर्ने कुरा एउटा के हो भने, तपाईँले कफी टिपिसक्नुभयो होइन, अब तपाईँले ध्यान दिनुपर्ने काँटछाँटमा। अब एकचोटि काँटछाँट भनेर हामीले गर्ने केही महत्त्वपूर्ण कुरा के छन् भनेदेखि, यदि कुनै बगैँचामा कुनै बोट माथिको पार्ट मानौँ, यो बोटको माथिको पार्टमा उत्पादन भएन, कफीको बड पनि छैन, जस्तै यो फुल फुल्ने, अहिले फुल फुल्न रेडी भएको कोपिलाहरू हुन्, तपाईँकोमा चाहिँ यस्तो खालको कोपिलाहरू पनि त्यति यो माथि छैन र यो वर्ष अहिले उत्पादन लिएको वर्ष तपाईँहरूले कम उत्पादन लिनुभयो भनेदेखि त्यस्तो बिरुवाहरूलाई तपाईँहरूले कोलार प्रुन अर्थात् फेदमा काट्न सक्नुहुन्छ है। कोलार प्रुन, त्यसलाई फेद कटाइ भन्छ। म तपाईँहरूलाई देखाउँछु यसरी चाहिँ। जस्तै यो हामीले केही समय अगाडि फेद कटाइ गरेका थियौँ होइन। फेद कटाइ गरिसके पछाडि तपाईँकोमा यसरी पालुवाहरू पलाएर आउँछ होइन। यो हामीले पहिला काटेको भएर अहिले यो पलाएर आयो होइन। तपाईँले अहिले काट्नुभयो भनेदेखि केही समयमा यो पलाएर आउँछ। त्यस पछाडि यो मध्येबाट यो पलाइसके पछाडि यो धेरै मध्येबाट तपाईँहरूको स्थान कस्तो छ, त्यसले मलजल कतिको पाउँछ, त्यसको आधारमा कम्तीमा एउटादेखि बढीमा तिनवटासम्म यस्तो खालको यो नयाँ सकर्स पालुवा राख्न सकिन्छ होइन। राख्दाखेरि चाहिँ एउटा राख्ने हो भने जुन कुनै राम्रो हेरेर राख्ने, दुईवटा राख्ने हो भने यसको विपरीततिरबाट राख्ने होइन। एउटा यता राखियो भने अर्को यता राख्ने, यदि तिनवटा राख्ने हो भनेदेखि यसको तिनतिर राख्ने, एउटा यहाँ राखियो, एउटा यहाँ राखियो भने अर्को यहाँनिर राख्ने, यसरी राख्ने होइन। र अर्को कुरा, यो बेलामा कफीमा नयाँ पालुवाहरू पनि पलाउँछ होइन, फुलसँगै पालुवाहरू पनि पलाउँछ। जस्तो कफी टिपेको ठाउँबाट अब नयाँ पालुवा पलाउँछ, नयाँ हाँगा पलाउनको लागि त्यहाँबाट मुना फुट्छ। त्यो मध्ये कुन चाहिँ राम्रो मुना हो भनेर छान्ने यही बेलामा हो। जस्तो यहाँनिर पलाउँदैछ होइन, यो मध्ये जस्तै यहाँ दुईवटा पलाउँदैछ, हामीलाई यो ठाउँमा दुईवटा आवश्यक नपर्न सक्छ, यस्तो भयो भने एउटा राखिदिने होइन। यसरी यहाँ यी नयाँ पलाउँदैछ, यस्तो धेरै पलाउँछ होइन। त्यो मध्ये चाहिँ राम्रो मात्रै राख्ने। र चोर हाँगा पनि यो बेलामा फेरि अत्याधिक पलाउँछ। एउटा चोर हाँगा साउनमा पलाउँछ, त्यसलाई हामी साउने पनि भन्छौँ। र अर्को चोर हाँगा भनेको अब यतिखेर पलाउँछ र यतिखेर तपाईँहरूले चोर हाँगा पनि नियन्त्रण गर्ने। यति गरिसके पछाडि यो बेलाको तपाईँहरूको काम बल्ल हुन्छ होइन। र कफीमा के हो भनेदेखि हामीले एकहोरो चाहिँ लगानी मात्रै गरेर हुँदैन, साना साना कुराहरू, यी कुराहरूलाई ध्यान दिनुपर्छ। र कफी अब प्रत्येक वर्ष एक नासले फल्ने गर्छ है।